नेपालको संविधानले महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई सुरक्षित गरेको छ। प्रजनन स्वास्थ्य सेवालाई सुरक्षित, गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य बनाउन राज्यको दायित्व र अभिन्न अभिभाराको रूपमा संविधानले व्याख्या गरेको छ। त्यसैले सुरक्षित प्रजनन र मातृत्व महिलाहरूको नैसर्गिक अधिकार हो। तर दूरदराजका महिलाहरू संविधानले सुरक्षित गरेका नैसर्गिक अधिकारबाट वञ्चित छन्। अझै पनि सुत्केरी महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्ने पीडादायी अवस्था हाम्रा सामु प्रशस्तै छन्। संविधान प्रदत्त अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तहहरूले ऐन कानुन र प्रावधानहरूलाई ठोस आकार दिन नसक्दा कतिपय अधिकारहरू स्थापित हुन सकेका छैनन्। यसै परिदृश्यमा भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिकाले सुरक्षित मातृत्व तथा महिलाहरूको प्रजनन अधिकारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। पौवादुङमा गाउँपालिकामा 6 वडाहरू हाल कायम छन्। ती सबै वडाहरूका पाएक पर्ने स्थानमा स्वास्थ्य चौकी सञ्चालनमा छन्। स्वास्थ्य चौकी मार्फत सबै वडाहरूमा गाउँघर क्लिनिक कार्यक्रम सञ्चालित छ। गाउँपालिकामा एउटा इलाका स्वास्थ्य कार्यालय समेत रहेको छ। तिनै मातहत सबै वडाहरूमा स्वास्थ्य चौकी सञ्चालनमा रहेको हो। वडा स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टरहरू स्थापना गरिएको छ। बर्थिङ सेन्टरहरूमा सुरक्षित प्रसुति सेवा प्रदान गर्दै आइएको छ।
ग्रामीण भिडियो एक्सरे कार्यक्रमहरू मार्फत हामी पहिचान हुन्छ। त्यहाँ चाहिँ समस्याहरू कुनै आमाहरूको छ भने हामी तुरुन्त रेफर धरान गर्छौँ भने प्रेसर र सुगर भएको आमाहरूलाई हामी पहिले नै व्यवस्थापनको लागि धरान पठाउँछौँ। त्यो भएको हुँदा चाहिँ हामी पहिले नै सजग भएको कारणले गर्दाखेरि हाम्रोमा मृत्यु नभएको हो भन्ने हामीलाई लाग्छ। र हाम्रा चारवटा बर्थिङ सेन्टरहरू हुन् र हरेक वर्ष हामीले यसलाई चाहिँ बढाउँदै लगेका छौँ। यसपालि पाँचौँ श्यामशिला हामीले खोलेका छौँ र अब एउटा मात्रै सानो दुम्बा बाँकी छ। अब यो आर्थिक वर्ष 78-79 चाहिँ हाम्रो त्यहाँ पनि बर्थिङ सेन्टर भएर छवटै सेन्टरहरू चाहिँ हाम्रा बर्थिङ सेन्टरको रूपमा परिणत हुनेछन्।
सुरक्षित मातृत्व र गर्भावस्था लगायतको विषयमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू समेत स्वास्थ्य संस्था मार्फत सञ्चालन भइरहेका छन्। श्रीमान श्रीमतीलाई शिक्षा प्रदान गर्दै भविष्यमा आइपर्ने समस्या समाधानका उपायबारे छलफल मन्थन गर्ने गरिएको छ।
पौवादुङमा गाउँपालिकाले सुरक्षित मातृत्वको अवधारणालाई चाहिँ नीति तथा कार्यक्रममा मुख्य रूपमा लक्ष्यको साथ चाहिँ अगाडि बढाइराखेको छ। यसमा चाहिँ विशेष गरेर गर्भ अवस्थादेखि भन्दा पनि अहिले चाहिँ आएर चाहिँ गर्भ रहनुभन्दा पनि 3 महिना अगाडिदेखि चाहिँ फोलिक खुवाउने कुराहरू नवदम्पतिहरूलाई र त्यसपछि गर्भ रहिसकेपछि सुत्केरीसम्मको स्याहारको लागि चाहिँ पौवादुङमा गाउँपालिकाले ठुलो लगानी गरेको छ।
स्वास्थ्य र शिक्षा समाजका मूलभूत अङ्ग हुन्। सक्षम र सचेत समाज निर्माणका लागि स्वास्थ्य र शिक्षामा गरिएको लगानीमा भर पर्छ। जनताको घर दैलोसँग परिचित स्थानीय सरकारले यस्ता नागरिकका आधारभूत प्राथमिकता पहिचान गर्दै प्रत्याभूत गराउन सक्रिय हुनुपर्छ। पौवादुङमा गाउँपालिकाले सुरुवात वर्षहरूबाट नै यस्ता कार्यक्रमहरूलाई पहिलो चरणमा प्राथमिकतामा राखेको जनाएको छ। नागरिकका समस्याहरूसँग नजिक रहेर उज्यालो भविष्य निर्माणका लागि आधारहरूमा निकै कसिलो गरी काम गरिरहेको गाउँपालिकाको भनाइ छ।
सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी नेपालको संविधानमा लिपिबद्ध भए तापनि ती कुराहरूलाई कार्यान्वयन गर्नको निमित्त अझै चुनौतीपूर्ण नै रहेको छ र त्यो सन्दर्भमा पौवादुङमा गाउँपालिकाले सुरु आर्थिक वर्षबाटै नीति तथा कार्यक्रम तय गरेर यसलाई अगाडि बढाउनको निमित्त लागिरहेको छ।
गाउँपालिकाले सुरक्षित मातृत्व कार्यक्रमका सन्दर्भमा सृजनात्मक र मौलिक कार्य गर्ने कोसिस गरिरहेको छ। त्यसका लागि गर्भावस्था अघि र पछि हेरचाह, निगरानी लगायतमा सचेतता अपनाउन सेवा केन्द्र मार्फत सक्रिय परामर्श भइरहेको छ।
बच्चा जन्मिनु पूर्व खुत्रुके बचतहरू पनि सञ्चालन गरिरहेको छौँ र त्यो कार्यक्रम अत्यन्तै प्रभावकारी रूपमा चाहिँ रहेको भन्ने कुरा चाहिँ ती समूहबाट चाहिँ प्रतिक्रिया पनि आइरहेको छ र प्रोटोकल अनुसार हामीले चार जाँचमा चाहिँ एक क्रेट अन्डा वितरण गर्ने गरेको छौँ र सँगसँगै गर्भावस्थामा चाहिँ अन्य पोषणको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको छौँ। र यो लकडाउनको अवधिमा चाहिँ पौवादुङमा गाउँपालिकाभित्रको सबै 1000 दिनको आमाहरूलाई चाहिँ आवश्यक अनुसार चाहिँ पोषणको सामग्रीहरू पनि वितरण गर्ने कार्यक्रम गरिरहेको छौँ र पोषण चौतारीहरू चाहिँ हामीले सबै स्वास्थ्य संस्थाहरूमा सञ्चालन गरिरहेको छौँ। यो सँगसँगै अन्य जटिलताबाट चाहिँ जोगाउनको निमित्त चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई चाहिँ परिचालन गरेर घर दैलोसम्म चाहिँ सेवा दिने कार्यक्रमहरू गरिरहेको छौँ।
गाउँपालिकाले गर्भावस्थाका महिलाहरूलाई घरबाट स्वास्थ्य चौकीमा सहज रूपमा पहुँच स्थापना गर्दै आएको छ। अवस्थाको पहिचान गर्दै जटिल अवस्थाका महिलाहरूलाई सुविधासहितको अस्पतालमा निशुल्क लैजाने समेत प्रबन्ध गर्दै आएको छ।
सबै गर्भवती आमाहरूलाई चाहिँ निःशुल्क क्याल्सियमहरू उपलब्ध गराएको छौँ र हामीले विद्यालय स्तरमा चाहिँ साथी मेरो नर्स भन्ने कार्यक्रम सञ्चालन गरेको छौँ र त्यो कार्यक्रम मार्फत पनि चाहिँ सुरक्षित मातृत्व तथा गर्भवती आमाहरूलाई चाहिँ कसरी हामीले चाहिँ केयर गर्ने भन्ने सन्दर्भमा त्यहाँनिर सञ्चालन गरेको छौँ। र यो सँगसँगै समग्र रूपमा पौवादुङमा गाउँपालिकाले चाहिँ सबै महिलाहरूको क्षेत्रमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू छन्, आमा समूहहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ वार्षिक 2 पटकसम्म चाहिँ अन्तर्क्रिया तथा छलफल कार्यक्रमहरू चाहिँ गर्ने गरेको छ।
गाउँघरमा अझै पनि गर्भावस्थाका महिलालाई स्वास्थ्य चौकीसम्म पुर्याउने परम्परा पूर्ण रूपमा विकास भइसकेको छैन। यसर्थ परम्परागत मान्यताका कारण स्वास्थ्य चौकीसम्म पुग्न नपाउँदा सुत्केरी महिलाहरूको मृत्युदर बढेको देखिन्छ। यसर्थ गाउँपालिकाले यो मृत्युदर कम गराउन विभिन्न कार्यक्रम सञ्चालन गरेको छ।
सुरक्षित मातृत्वलाई चाहिँ हामीले सबैभन्दा पहिलो चाहिँ होम डेलिभरी जिरो बनाउनुपर्छ भन्ने हाम्रो गाउँपालिकाको उद्देश्य छ र त्यो जिरो बनाउनको निमित्त 8-10वटा चाहिँ हामीले क्रियाकलापहरू सञ्चालन गरिरहेको छौँ। र त्यसमा जब एउटा आमा गर्भवती हुन्छन् र गर्भवती भइसके पछाडि उसले म अब आमा बन्दैछु भन्ने थाहा पाइसकेपछि चाहिँ हामी कस्ता कस्ता गतिविधिहरू गर्ने र त्योभन्दा पहिल्यै अहिले हामी विवाहित नवविवाहित जोडीहरूले नै अब हामी बच्चा जन्माउनुपर्छ है भन्ने अवस्थाबाटै हामीले चाहिँ एउटा तयारीको लागि चाहिँ गाउँपालिकामा चाहिँ विभिन्न गतिविधिहरू गरिरहेको छौँ।
गाउँपालिकाले ल्याएको कार्यक्रमको प्रभावकारिता समेत देखिन थालेको छ। पछिल्ला दिनहरूमा गाउँपालिकाभित्र सुत्केरी महिलाहरूको मृत्युदर शून्य जस्तै भएको छ।
निःशुल्क रूपमा चाहिँ हामीले एम्बुलेन्सको सेवाहरू पनि सञ्चालन गरिरहेको छौँ र आमा समूहहरूमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, रातो भालेदेखि लिएर यस्ता विभिन्न गतिविधिहरूलाई चाहिँ अहिले हामीले गाउँपालिकाले सञ्चालन गरिरहेको छौँ।
समुदायको चेतना र स्वास्थ्यप्रतिको सचेतनाले गाउँपालिकामा समस्याको रूपमा रहेको सुत्केरी महिलाको मृत्युदरमा कमी आएको हो।
हाम्रोमा अहिलेसम्म कोही पनि आमाहरू गर्भको कारणले गर्दा मृत्यु भएको छैन। त्यो सुखद पक्षलाई हामी लिन्छौँ। त्यो कुनै पनि आमाहरूको मृत्यु छैन हाम्रो पौवादुङमा गाउँपालिकामा। र हामी जटिल भएको हाम्रो भिडियो एक्सरे कार्यक्रम, ग्रामीण भिडियो एक्सरे कार्यक्रमहरू मार्फत हामी पहिचान हुन्छ। त्यहाँ चाहिँ समस्याहरू कुनै आमाहरूको छ भने हामी तुरन्त रेफर धरान गर्छौँ।
स्थान भूगोल र त्यहाँको सामाजिक सांस्कृतिक रहनसहनले मानिसहरूको जीवनशैलीलाई निर्धारण गर्दछ। सोही परिस्थिति अवस्थितिको अध्ययन गर्दै स्थानीय तहहरूले सृजनात्मक कार्यक्रम पस्कन जरुरी छ। यसका लागि लक्षित समुदायका तल्लो तहका आवाजलाई समेत समेटिएर गरिएका कार्यक्रमहरूको प्रभावकारिता रहन्छ नै। यसले समाजमा सबैखाले समानता स्थापित गर्न सघाउ पुर्याउँछ।